अब आउँदै गरेको सरकारलाई, सरकारभन्दा पनि यही सरकारले छैन भने पनि सकिन्छ। र यत्रो महिना हुँदा पनि म्याद।
एक्सक्युज मी, यो त्यहाँ राखेर।
यसको कानुनले चाहिँ नै हो, चुनावपछि भनेपछि चुनावपछि नै हो। त्यसैले अहिले चाहिँ आज क्याबिनेट बस्दैछ भनेर भर्खर मात्रै थाहा पाएको हामीले, यो हामीलाई लागि राम्रो खबर पनि हो होइन। त्यसैले आजको क्याबिनेटबाट यो सार्वजनिक होस्, त्यसले गर्दाखेरि आम नेपाली जनताले पढ्न पाउनु नै हो।
पढ्न पाउने भन्दा पनि विशेष चाहिँ न्याय पाउनु।
न्याय भन्दा पनि नेपाली जनताले मूल्याङ्कन गर्नु, भदौ 23 र 24 को दोषीहरूलाई चाहिँ उम्कन नदिनको लागि मूल्याङ्कन नेपाली जनताले पनि गर्न पाउनुपर्छ। तर प्रतिवेदनको सिफारिस अनुसार त फेरि कानुनी रूपमै जान्छ नि अगाडि, कानुनी कारबाही हुन्छ।
कानुनी कारबाही हुनु,
ल हस्, धन्यवाद।
जसमिनजी, थोरै।